सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083लाई कर तथा राजस्व सङ्कलन सम्बन्धी प्राविधिक दस्तावेजको रूपमा मात्र नबुझी यसलाई यो सरकारको अर्थतन्त्रलाई कुन दिशामा लैजान चाहेको छ भन्ने राजनीतिक आर्थिक दर्शनको प्रतिबिम्बको रूपमा पनि मैले बुझेको छु। विधेयकका सकारात्मक पक्षहरू जस्तै डिजिटल अर्थतन्त्रलाई करको दायरामा ल्याउने प्रयास, प्रदूषण नियन्त्रण, कर प्रशासनमा सहजीकरण जस्ता विषयहरू छन्। यस विधेयकमा गम्भीर प्रश्नहरू पनि प्रशस्तै छन्। विधेयकमा नयाँ शुल्क र करहरू थपिएका छन्। शिक्षा सेवा शुल्क, शिक्षा समता शुल्क, स्वास्थ्य समता शुल्क, स्वच्छ पूर्वाधार लगानी शुल्क आदि। शिक्षा शुल्क ठिक पनि हुन सक्छ, तर शिक्षा समता शुल्कबाट वास्तवमै सरकारी विद्यालयको गुणस्तर बढ्ने सुनिश्चितता के छ? त्यसै गरी स्वास्थ्य समता शुल्कबाट ग्रामीण स्वास्थ्य प्रणाली बलियो हुने कानुनी व्यवस्था कहाँ छ? त्यसैले स्पष्ट रूपमा के देखिन्छ भने कर उठाउने संयन्त्र त बनाइएको छ, तर परिणाम सुनिश्चित गर्ने संयन्त्र देखिएको छैन। वास्तविक प्रश्न भनेको सार्वजनिक विद्यालय किन कमजोर छन्, सरकारी अस्पताल किन प्रभावकारी हुन सकेनन् भन्ने जस्ता प्रश्नहरू हुन्। समाधान शुल्कमा मात्र छैन होला। समाधान शुल्कमा मात्र त छैन होला। त्यसैले हाम्रो समस्या संरचनागत स्ट्रक्चरल नै हो। विधेयकको दफा 18ले सरकारलाई कर घटाउन, बढाउन वा छुट दिन सक्ने व्यापक अधिकार दिएको छ। मलाई संसदीय प्रश्न आयो, यसको अधिकारको सीमा के हो? पारदर्शिता कसरी सुनिश्चित हुन्छ? संसदको नियन्त्रण कहाँ छ? मन्त्रालयको कर नीतिमा अत्याधिक विवेकाधिकारले केही नीतिगत अस्थिरता र स्वार्थ समूहको प्रभाव बढ्न सक्ने सम्भाव्यता देखिन्छ। यस्ता विषयलाई ध्यान दिँदा मलाई लाग्छ अर्थ मन्त्रालय विवादमा आउँदै आउँदैन। विधेयकले राजस्व बढाउने विषयमा धेरै नै जोड दिएको छ, तर कृषि उत्पादकत्व वृद्धि, औद्योगिकरण, निर्यात प्रवर्धन, रोजगारी सृजना, उत्पादक क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता जस्ता संरचनात्मक विषयहरूमा पर्याप्त दृष्टि देखिँदैन। यो नै सरकारको गम्भीर कमजोरी हो भन्ने लाग्दछ। हाम्रो चिन्ता अर्थमन्त्रीज्यूको बजेटसँग मात्र सीमित छैन। अर्थमन्त्रीज्यूको आत्मविश्वासलाई हामी कसरी पढौँ, कसरी मापन गरौँ? त्यो उहाँको वास्तवमै आत्मविश्वास हो कि यथार्थबाट टाढिएको भ्रमजन्य आत्मविश्वास हो भन्ने स्वाभाविक प्रश्न मनमा उब्जिएको छ। किनभने बजेट वक्तव्य सार्वजनिक हुनासाथ सेयर बजारमा तीव्र गिरावट देखियो, जुन आजका दिनसम्म कायम नै छ। बजार थप घट्दैछ। सामान्यतया बजेटले बजारलाई केही न केही सकारात्मक सङ्केत दिन्छ, दिनुपर्दथ्यो। बजेटको प्रभाव प्रत्यक्ष रूपमा पुँजी बजारमा देखिन्छ, तर यस्तो देखिएन। आज उद्योग क्षेत्र उत्साहित देखिँदैन, सेयर बजार उत्साहित देखिँदैन, निजी क्षेत्र उत्साहित देखिँदैन, लगानीकर्तामा आत्मविश्वास देखिँदैन। यस्तो अवस्थामा मेरो सरकारसँग, विशेष गरी अर्थमन्त्रीज्यू र मन्त्री परिषदको नेतृत्व गरिराख्नुभएका प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्न छ, आखिर यो बजेटबाट उत्साहित भएको चाहिँ को हो? यसलाई कृपया अन्यथा नलियोस् मन्त्रीज्यू। यो एकदम स्वाभाविक प्रश्न हो मेरो। यो प्रश्नको स्पष्ट उत्तर।
प्रविधि चाहिँ जुनै देशमा पनि हामी इनोभेट गर्न सक्दो रहेछौँ, होइन? तर प्रकृति चाहिँ जस्तै सगरमाथा हाम्रो देशमा मात्रै छ, लुम्बिनी हाम्रो देशमा मात्रै छ, होइन? बौद्ध हाम्रो देशमा मात्रै छ, पशुपतिनाथ हाम्रो देशमा मात्रै छ, यहाँका संस्कृति हाम्रो देशमा मात्रै छ। त्यो अरू देशमा त्यसको अनुकरण गर्न मिल्दैन, सक्दैनन्, जान्दैनन्, हुँदैन। त्यसले गर्दाखेरि जे कुरा हामीसँग छ, होइन, के एसेट हामीसँग चाहिँ युनिक छ त, होइन, त्यो अनुपम एसेटलाई चाहिँ पहिचान गरेर त्यसैलाई चाहिँ नि आर्थिक रूपान्तरण गरिनुपर्छ र इन्कम जेनेरेट गर्ने नीति लिनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। हामीले प्राकृतिक सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्न सकेनौँ। मेरो जहिले पनि मेरो एक खालको वैचारिक आन्दोलन, विद्रोह भनौँ या असन्तुष्टि के रहन्छ भने हामीले श्रम र श्रमिक, श्रम भन्ने विषयदेखि हामी यति टाढा गयौँ, शिक्षाले नै हामीले त्यस्तो बनायो। काम गर्ने मान्छे भनिसकेपछि हामी घिनाउँछौँ, पसिना बगाउने भनेपछि हामी अल्छी मान्छौँ। काम र काम गर्ने मान्छेलाई वर्षौँ वर्षदेखि विभेद गरेको छ हाम्रो समाजले। काम गर्ने मान्छेलाई कामी भनेर घरभित्र हुल्न नदिने समाज अझै चेन्ज भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि म सम्मानित सदनबाट आज एउटा सन्देश पनि दिन चाहन्छु, कामलाई माया गरौँ। श्रम मात्रै त्यस्तो एउटा शक्ति हो जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। हामी कसलाई कति ट्याक्स लाउने, 1 रुपियाँ कहाँबाट उठाउने, 2 रुपियाँ कहाँबाट उठाउने भन्ने रन्कोमा छौँ, तर हामीले हाम्रो सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि श्रमको अभियान, श्रम गर्नुपर्छ भन्ने शिक्षा, श्रमप्रतिको चाहिँ एउटा सकारात्मक धारणा हामीले कहिले पनि धारणा गरेनौँ। फलत हामी सधैँभरि गरिब छौँ।
र हामी विदेश जान्छौँ, विदेश चाहिँ किन जान्छौँ त भन्दाखेरि श्रममै गर्नलाई जान्छौँ। फेरि विदेशमा श्रम गर्नलाई हामीले लाज लाग्दैन। विदेशमा जाने बित्तिकै हामी चाहिँ नि विदेशीको टोइलेट पनि सफा गर्छौँ, अहिले शौचालयमा काम गर्छौँ, किचनमा काम गर्छौँ, होइन, गार्डनमा काम गर्छौँ, बगैँचामा काम गर्छौँ, जे पनि गर्छौँ, उनीहरूको सुँगुर।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083लाई कर तथा राजस्व सङ्कलन सम्बन्धी प्राविधिक दस्तावेजको रूपमा मात्र नबुझी यसलाई यो सरकारको अर्थतन्त्रलाई कुन दिशामा लैजान चाहेको छ भन्ने राजनीतिक आर्थिक दर्शनको प्रतिबिम्बको रूपमा पनि मैले बुझेको छु। विधेयकका सकारात्मक पक्षहरू जस्तै डिजिटल अर्थतन्त्रलाई करको दायरामा ल्याउने प्रयास, प्रदूषण नियन्त्रण, कर प्रशासनमा सहजीकरण जस्ता विषयहरू छन्। यस विधेयकमा गम्भीर प्रश्नहरू पनि प्रशस्तै छन्। विधेयकमा नयाँ शुल्क र करहरू थपिएका छन्। शिक्षा सेवा शुल्क, शिक्षा समता शुल्क, स्वास्थ्य समता शुल्क, स्वच्छ पूर्वाधार लगानी शुल्क आदि। शिक्षा शुल्क ठिक पनि हुन सक्छ, तर शिक्षा समता शुल्कबाट वास्तवमै सरकारी विद्यालयको गुणस्तर बढ्ने सुनिश्चितता के छ? त्यसै गरी स्वास्थ्य समता शुल्कबाट ग्रामीण स्वास्थ्य प्रणाली बलियो हुने कानुनी व्यवस्था कहाँ छ? त्यसैले स्पष्ट रूपमा के देखिन्छ भने कर उठाउने संयन्त्र त बनाइएको छ, तर परिणाम सुनिश्चित गर्ने संयन्त्र देखिएको छैन। वास्तविक प्रश्न भनेको सार्वजनिक विद्यालय किन कमजोर छन्, सरकारी अस्पताल किन प्रभावकारी हुन सकेनन् भन्ने जस्ता प्रश्नहरू हुन्। समाधान शुल्कमा मात्र छैन होला। समाधान शुल्कमा मात्र त छैन होला। त्यसैले हाम्रो समस्या संरचनागत स्ट्रक्चरल नै हो। विधेयकको दफा 18ले सरकारलाई कर घटाउन, बढाउन वा छुट दिन सक्ने व्यापक अधिकार दिएको छ। मलाई संसदीय प्रश्न आयो, यसको अधिकारको सीमा के हो? पारदर्शिता कसरी सुनिश्चित हुन्छ? संसदको नियन्त्रण कहाँ छ? मन्त्रालयको कर नीतिमा अत्याधिक विवेकाधिकारले केही नीतिगत अस्थिरता र स्वार्थ समूहको प्रभाव बढ्न सक्ने सम्भाव्यता देखिन्छ। यस्ता विषयलाई ध्यान दिँदा मलाई लाग्छ अर्थ मन्त्रालय विवादमा आउँदै आउँदैन। विधेयकले राजस्व बढाउने विषयमा धेरै नै जोड दिएको छ, तर कृषि उत्पादकत्व वृद्धि, औद्योगिकरण, निर्यात प्रवर्धन, रोजगारी सृजना, उत्पादक क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता जस्ता संरचनात्मक विषयहरूमा पर्याप्त दृष्टि देखिँदैन। यो नै सरकारको गम्भीर कमजोरी हो भन्ने लाग्दछ। हाम्रो चिन्ता अर्थमन्त्रीज्यूको बजेटसँग मात्र सीमित छैन। अर्थमन्त्रीज्यूको आत्मविश्वासलाई हामी कसरी पढौँ, कसरी मापन गरौँ? त्यो उहाँको वास्तवमै आत्मविश्वास हो कि यथार्थबाट टाढिएको भ्रमजन्य आत्मविश्वास हो भन्ने स्वाभाविक प्रश्न मनमा उब्जिएको छ। किनभने बजेट वक्तव्य सार्वजनिक हुनासाथ सेयर बजारमा तीव्र गिरावट देखियो, जुन आजका दिनसम्म कायम नै छ। बजार थप घट्दैछ। सामान्यतया बजेटले बजारलाई केही न केही सकारात्मक सङ्केत दिन्छ, दिनुपर्दथ्यो। बजेटको प्रभाव प्रत्यक्ष रूपमा पुँजी बजारमा देखिन्छ, तर यस्तो देखिएन। आज उद्योग क्षेत्र उत्साहित देखिँदैन, सेयर बजार उत्साहित देखिँदैन, निजी क्षेत्र उत्साहित देखिँदैन, लगानीकर्तामा आत्मविश्वास देखिँदैन। यस्तो अवस्थामा मेरो सरकारसँग, विशेष गरी अर्थमन्त्रीज्यू र मन्त्री परिषदको नेतृत्व गरिराख्नुभएका प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्न छ, आखिर यो बजेटबाट उत्साहित भएको चाहिँ को हो? यसलाई कृपया अन्यथा नलियोस् मन्त्रीज्यू। यो एकदम स्वाभाविक प्रश्न हो मेरो। यो प्रश्नको स्पष्ट उत्तर।